हेलो नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामीहरूले थाहा पाउनेछौँ what drives you. म तपाईँलाई यस विषयमा एउटा स्टोरीबाट छर्लङ्ग जानकारी दिनेछु। एउटा घरमा बाबु र छोरा थिए। उनीहरूको घरमा एउटा गधाको आवश्यकता परिरहेको थियो। हाम्रो घरमा गधा छैन छोरा, जाउँ हामी यो पारीको गाउँमा गएर एउटा गधा किनेर ल्याउँ र हामीहरूले त्यो गधा किनेर ल्यायो भने हामीहरूलाई भारी बोक्न सजिलो हुन्छ। अनि बाबुको कुरा सुनेर छोराले भन्छ, हुन्छ बुवा आजै जाउँ न त, शुभ कार्यमा ढिला किन गर्ने भनेर उनीहरू दोस्रो गाउँमा जान्छन्। अनि दोस्रो गाउँमा गधा नमिलेपछि त्यो दुई तिनवटा गाउँ पार गरेर अर्को गाउँमा जान्छन् र त्यो गाउँमा एउटा गधा भेटाउँछन्। त्यो गधा किनेर घरतिर फर्कन लाग्छन्। अनि ती बाउ छोरा घरतिर फर्कँदै गर्दा त्यो गधालाई उनीहरूले डोराउँदै हिँडिरहेका हुन्छन्। त्यो गधालाई डोराउँदै हिँडिरहेको देखेर बाहिरको मानिसहरूले भन्छ, ए कस्तो पागल मानिसहरू रहेछ, हेर त गधा हुँदा हुँदै दुईजना हिँडिरहेछ। अनि त्यसपछि उनीहरू ओहो मानिसहरूले त नराम्रो भने, अब हामी त गधामा चढ्नुपर्छ हामीहरू भन्छन्। अनि उनीहरू अगाडि बढ्दै जान्छन्। त्यो गधामा बाबु छोरा बसेर अगाडि अर्को गाउँमा जान्छन्। अनि अर्को गाउँमा गइसकेपछि त्यो गाउँको मानिसहरू उनीहरूलाई के भन्छ, हेर त कस्तो पापी मानिसहरू, कस्तो निष्ठुरी मानिसहरू, यिनीहरूलाई त जनावरप्रति कुनै माया नै रहेनछ, हेर हेर यति सानो गधामा दुईजना मानिसहरू बसिरहेको छ। गाउँलेहरूको कुरा सुनेर उनीहरूले एहे हामीले गलत त गरेनौँ कतै भन्छ। अनि त्यो गाउँलेका कुरा सुनिसकेपछि त्यो बाबु चाहिँले भन्छ, छोरा तिमी गधामा बस, म गधालाई हिँडाउँछु। अनि त्यही हिँडाउने क्रममा जाँदा जाँदा अर्को गाउँमा पुग्छन् बाबु छोरा। अनि अर्को गाउँमा पुगिसकेपछि के भन्छन् भने त्यो गाउँको मानिसहरूले हेरेर कस्तो पापी छोरा रहेछ, आफ्नो बुढो बाउलाई हिँडाएर आफू गधामाथि चढिरहेको छ। अनि त्यो गाउँको मानिसहरूको कुरा सुनेर त्यो बाबु छोराले के भन्छन्, हामीहरूले गल्ती गरिरहेका रहेछौँ, बाबु तिमी गधा डोराऊ, म गधामा चढ्छु। अनि एक क्रममा जाँदा जाँदा उनीहरू अर्को गाउँमा पुग्छन्। अर्को गाउँमा पुग्दाखेरि त्यो गाउँको मानिसहरूले भन्छ,
हेर कस्तो पापी बुबा रहेछ, आफ्नो छोरालाई हिँडाएर आफू गधामाथि बसेको छ।
अनि उनीहरू दङ्ग पर्छन्, अब के गर्ने। अनि त्यसपछि उनीहरू सोच्छन्, ल हामी बाउ छोराले त्यो गधालाई बोकौँ, अब गधालाई बोकेर हिँडौँ हामी भन्छन्। अनि त्यो गधालाई बोकेर अर्को गाउँमा पुग्छन्। अनि अर्को गाउँको मानिसहरू के भन्छन्, हेरेर कस्तो मूर्ख मानिसहरू रहेछ, यिनीहरू गधा हुँदाहुँदै गधामा बसेर सवारी गर्न छोडेर यिनीहरू त गधालाई बोकेर पो हिँडिरहेको छ। अनि उनीहरू यो अवस्था देखेर एकदम हैरान हुन्छन्। यो तनाव उनीहरूकै दिमागको कारणले आएको हो। कसरी भन्दाखेरि मानिसहरू तिन टाइपको हुन्छ। फर्स्ट टाइपको मानिसहरू हुन्छ, उनीहरूलाई सिचुएसनले ड्राइभ गर्छ। भन्नुको मतलब यिनी बाउ छोरालाई हिँड्न एकदम गाह्रो भइरहेको थियो। गाह्रो भएको कारण उनीहरू गधामा चढेर सवारी गर्दै थिए। यस्तो टाइपको मानिसहरूलाई अवस्थाहरूले चलाउँछ। उनीहरू लाइफमा कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, उनीहरूलाई थाहा पत्तो हुँदैन। तर उनीहरू अगाडि बढ्दै रहन्छन्। जस्तो जस्तो अवस्था आइलाग्छ उनीहरू त्यस्तै त्यस्तै गर्छन्। सिचुएसनले ड्राइभ्स गर्ने मानिसहरू घरदेखि बाहिर निस्कन लागे भने उनीहरूलाई थाहा हुन्छ पानी पर्न सक्छ भन्ने, तर उनीहरू छाता बोक्दैनन्। उनीहरू के गर्छन् भनेपछि अगाडि बढ्दै जान्छन्, जब पानी पर्छ तब उनीहरू छाताको खोजीमा भौतारिन्छन् र छाता नभेटाए उनीहरू रुच्छन्। यस्तो खालको मानिसहरू जिन्दगीमा कहिले पनि सफल हुन सक्दैनन्, किनभने जसलाई विभिन्न प्रकारको अवस्थाहरूले चलाइरहन्छ भने त्यस्तो मानिस कसरी जीवनमा अगाडि बढ्न सक्छ। दोस्रो टाइपको मानिसहरू कस्तो हुन्छ भने पिपुल ड्राइभन, उनीहरूलाई मानिसहरूले चलाउँछन्। उनीहरूको लाइफमा कुनै एउटा क्लियर भिजन हुँदैन, उनीहरू अगाडि बढ्दै रहन्छन्। जुन जुन मानिसहरूले उनलाई जस्तो जस्तो बनाउन खोजे उनीहरू त्यस्तै हुन्छन्। हामीले जिन्दगीमा के गर्नु पर्दैन, मेरो लागि गर्ने दोस्रो मानिस छ, उसले मेरो लागि गरिदिन्छ, विभिन्न मानिसहरू मिलेर मेरो लागि गरिदिन्छ भन्ने सोच्छ उसले। तपाईँलाई मुभी हेर्न एकदम मनपर्छ भने तपाईँलाई दोस्रो मानिसले चलाइरहेको हो त्यो। यदि हामी आफूले चाहेको ठाउँमा पुग्न चाहन्छौँ भने हामीहरूलाई दोस्रो मानिसले चलायो भने हामी कसरी पुग्न सक्छौँ? तर यहाँ प्रायः मानिसहरूलाई दोस्रो मानिसले चलाइरहेको छ। जस्तो इक्जाम्पल हाम्रो विज्ञापनहरू हेर्न सक्छौँ, विज्ञापनमा याडहरू दिएको हुन्छ, महँगो महँगो याडहरू दिएको हुन्छ। हामी त्यो याड हेरेर त्यो सामानहरू किन्छौँ। हामी सोच्छौँ हामीले सामान किन्यौँ, वास्तवमा हामीहरूलाई सामान किनाइएको हो। हाम्रो जीवनको ह्यान्डल दोस्रो मानिसहरूलाई दिन्छौँ हामी। त्यही भएर हामीहरूले जिन्दगीमा ठुलो काम गर्न सक्दैनौँ। अनि तेस्रो टाइप्सको मानिसहरू कस्तो हुन्छ भने सेल्फ ड्राइभन, उनीहरूले आफूले आफैले चलाउँछन्। तपाईँसँग कार छ, तपाईँको कार तपाईँको शरीर हो। त्यो कारमा तपाईँ अगाडि बसेर तपाईँलाई ह्यान्डल कभर गर्नु हुँदैन भने तपाईँ आफूले चाहेको ठाउँमा कसरी पुग्न सक्नुहुन्छ? तपाईँ त जुन मानिसले गाडी चलाइरहेको छ तपाईँ त त्यही मानिसले लगेको ठाउँमा पुग्ने हो नि। त्यही भएर पनि तपाईँ आफूले चाहेको कुरा जिन्दगीमा प्राप्त गर्न सक्नुहुन्न। हामी जिन्दगीमा कस्तो खालको मानिस हुनुपर्छ भने जसले आफूले आफूलाई चलाओस्, जसले आफूलाई चलाउँछ त्यही आफ्नो गन्तव्यमा पुग्न सक्छ, त्यसैले आफूले चाहेको कुरा प्राप्त गर्न सक्छ, त्यसैले दुनियाँको विचारभन्दा बाहिर उठेर आफूलाई सम्पन्नशाली बनाउन सक्छ। तर हामी कस्तो खालको मानिसहरू छौँ भने हामीहरूलाई कहिले अवस्थाले चलाउँछ, कहिले दोस्रो मानिसहरूले चलाउँछन्। हामीहरूले आफूले आफूलाई त चलाउनै सिकेनौँ।
सो जीवनमा हामी सक्सेस हुन चाहन्छौँ भने आफूले आफूलाई ड्राइभ गरौँ। यदि हामीले आफूले आफूलाई चलाउन सकेनौँ भने कुनै दोस्रो व्यक्तिले चलाउनेछ र त्यो व्यक्तिले हामीबाट के चाहेको हो त्यो उसले पाउनेछ र हामीहरूलाई त्यो पहिलेको अवस्थामा छोडिदिनेछ। हामीहरूले आफूले आफूलाई कसरी चलाउन सक्छौँ भन्दाखेरि हामीले निश्चित एउटा गोल सेट गरेर त्यो गोललाई पाउने हामीले जुन अहिलेको समयमा आफ्नो कार्य गर्छौँ त्यो कार्यभन्दा हामी बाहिर जाँदैनौँ भने हामीहरूले आफूले आफूलाई चलाउन सक्छौँ। हाम्रो जिन्दगीको गाडीको ह्यान्डल हाम्रो हातमा छ, त्यही भएर हामीहरूले आफूले चाहेको ठाउँमा पुग्न सक्छौँ। सो तपाईँले यस भिडियोमा थाहा पाउनुभयो what drives you. First क्याटेगोरीको मानिसहरू हुन्छ सिचुएसन ड्राइभन। फर्स्ट क्याटेगोरीको मानिसहरूलाई सिचुएसनले ड्राइभ गर्छ, सेकेन्ड क्याटेगोरीको मानिसलाई पिपलहरूले ड्राइभ गर्छ र थर्ड टाइप्सको मानिसहरू हुन्छ सेल्फ ड्राइभन। उनीहरूले आफूले आफूलाई ड्राइभ गर्छन् र आफूले चाहेको ठाउँमा पुग्छन्।